नयाँ नयाँ भिडियोका लागि ई क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। तपाईसँग उपचार गर्न पैसा छैन? चिन्ता नमान्नुहोस्। देशभरका यी 72वटा अस्पतालबाट पाइन्छ 8 रोगको 1 लाखसम्मको निःशुल्क उपचार। ती कुन कुन अस्पताल हुन् र कसरी सहयोग प्राप्त गर्ने, आउनुहोस् जानिराखौँ सम्पूर्ण विवरण। सरकारले विभिन्न 8 प्रकारका कडा रोग मुटु, मृगौला, cancer, Parkinson, Alzheimer's, head injury, spinal injury र सिकल सेल एनिमिया रोगको उपचारका लागि विशेष गरी पैसा नभएका बिरामीहरूलाई लक्षित गर्दै देशभरिका 72वटा अस्पतालबाट 1 लाखसम्मको निःशुल्क उपचार सेवा पाउने व्यवस्था गरेको छ। स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले विपन्न नागरिक औषधि कोष व्यवस्थापन शाखाले सूचीकृत अस्पतालबाट कडा रोगको उपचारका लागि मृगौला बाहेक अन्य 7 रोगका लागि 1 लाख बराबरको उपचार सेवा प्रदान स्वीकृति दिएको हो। त्यसैगरी मृगौला फेल भएकाहरूलाई भने प्रत्यारोपणका लागि 5.5 लाखसम्म र निःशुल्क डायलिसिस सेवा पाउने व्यवस्था गरेको छ। अब तपाईलाई दोधार हुन सक्छ, यो निःशुल्क सहायता कसरी लिने त? आउनुहोस् त्यो पनि जानिराखौँ। उपचार सहायताका लागि सबैभन्दा पहिला रोग पहिचान भएपछि डाक्टरको पुर्जी लगेर गाउँपालिका वा नगरपालिकाबाट विपन्न नागरिक सिफारिस पत्र लिनुपर्छ। सो पत्रका लागि जिल्ला स्वास्थ्य कार्यालय वा जिल्ला जनस्वास्थ्य कार्यालयबाट सिफारिस पत्र लिएर उसले तोकेको अस्पतालबाट उपचार सहायता प्राप्त गर्न सकिन्छ। उपचार आफ्नो घर पाएक पर्ने अस्पताल रोजेर गर्न सकिनेछ। अब हामी तपाईलाई बताउँदैछौँ ती 8 रोगको निःशुल्क स्वास्थ्य उपचार पाइने अस्पतालको नाम र ठेगाना। त्यसैले ध्यान दिएर सुन्नुहोस् है। नम्बर 1 मा छ त्रिविवि शिक्षण अस्पताल, जुन महाराजगञ्ज काठमाडौँमा रहेको छ, जहाँ मुटु, मृगौला, cancer, Parkinson, Alzheimer, head injury, spinal इन्जुरीको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 2 मा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, जुन पाटन ललितपुरमा रहेको छ, जहाँ मुटु, मृगौला, cancer, Parkinson, Alzheimer, head injury र स्पाइनल इन्जुरीको 1 लाख रुपियाँसम्मको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 3 मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरीमा रहेको छ, जहाँ मुटु, मृगौला, cancer, Parkinson, Alzheimer, head injury र स्पाइनल इन्जुरीको स्वास्थ्य लाभ उठाउन सकिन्छ। त्यसैगरी नम्बर 4 मा परोपकार प्रस्तुति तथा स्थिर रोग अस्पताल थापाथली काठमाडौँबाट क्यान्सर रोगको 1 लाख रुपियाँसम्मको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 5 मा कान्ति बाल अस्पताल महाराजगञ्ज काठमाडौँबाट मुटु, मृगौला र क्यान्सर रोगको उपचार निःशुल्क गर्न सकिन्छ। नम्बर 6 मा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँबाट मुटु रोगको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 7 मा चिबिरा प्रा वीर अस्पताल महाबौद्ध काठमाडौँबाट मुटु, मृगौला, cancer, Parkinson, Alzheimer, head injury, spinal इन्जुरीको 1 लाख रुपियाँसम्मको निःशुल्क स्वास्थ्य लाभ लिन सकिन्छ। त्यसैगरी नम्बर 8 मा निजामती कर्मचारी अस्पताल मिन भवन काठमाडौँबाट क्यान्सर, सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 9 मा मनमोहन कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्ज काठमाडौँबाट मुटु रोगको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 10 मा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भक्तपुर चितवनबाट क्यान्सर रोगको 1 लाख रुपियाँसम्मको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। हामी तपाईहरूलाई फेरि पनि दोहोऱ्याउँछौँ, आफूलाई नजिक रहेको अस्पतालबाट स्वास्थ्य लाभ लिनुहोला।
त्यसैगरी नम्बर 11मा मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरबाट मृगौला र मुटु रोगको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 12मा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा कास्कीबाट डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। नम्बर 13मा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज पर्साबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 14मा राप्ती उपक्षेत्रीय अस्पताल घोराही दाङबाट सिकल सेल एनिमिया र डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। नम्बर 15मा कोशी अञ्चल अस्पताल विराटनगर मोरङबाट पनि डायलिसिस र क्यान्सरको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। नम्बर 16मा जनकपुर अञ्चल अस्पताल जनकपुर धनुषाबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। त्यसैगरी नम्बर 17मा भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँकेबाट सिकल सेल एनिमियाको 1 लाखसम्मको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। नम्बर 18मा लुम्बिनी अञ्चल अस्पताल बुटवल रूपन्देहीबाट पनि सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। त्यसैगरी नम्बर 19मा सेती अञ्चल अस्पताल धनगढी कैलालीबाट पनि सिकल सेल एनिमिया र डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। त्यसैगरी नम्बर 20मा नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँबाट डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार पाइन्छ। त्यसैगरी नम्बर 21मा गण्डकी मेडिकल कलेज पोखरा कास्कीबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार पाइन्छ। त्यसैगरी 22मा Universal College of Medical Science Bhairahawa रूपन्देहीबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचारको फाइदा लिन सकिन्छ। त्यसैगरी नम्बर 23मा चितवन मेडिकल कलेज शिक्षण अस्पताल चितवनबाट मुटु, dialysis, cancer, Alzheimer, Parkinson, head injury, spinal इन्जुरीको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। त्यसैगरी नम्बर 24मा College of Medical Science Bharatpur चितवनबाट डायलिसिसको निःशुल्क स्वास्थ्य लाभ उठाउन सकिन्छ। त्यसैगरी नम्बर 25मा नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज बाँकेबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाइन्छ। त्यसैगरी नम्बर 26मा मणिपाल शिक्षण अस्पताल पोखरा कास्कीबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 27मा भरतपुर क्यान्सर अस्पताल भरतपुरबाट क्यान्सरको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 28मा राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली काठमाडौँबाट डायलिसिसको निःशुल्क स्वास्थ्य सेवाको फाइदा उठाउन सकिन्छ। त्यसैगरी नम्बर 29मा गोल्डेन अस्पताल प्राली विराटनगर मोरङबाट डायलिसिस, हेड इन्जुरी र स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य लाभ लिन सकिन्छ। त्यसैगरी बीएनबी अस्पताल ग्वारको ललितपुरबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार लिन सकिन्छ। त्यसैगरी नम्बर 31मा आरोग्य स्वास्थ्य प्रतिष्ठान पुल्चोक ललितपुरबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचारको फाइदा लिन सकिन्छ। नम्बर 32मा नेसनल डायलिसिस सेन्टर वसुन्धरा काठमाडौँबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवाको फाइदा उठाउन सकिन्छ। त्यसैगरी नम्बर 33मा क्यान्सर केयर नेपाल जावलाखेल ललितपुरबाट पनि क्यान्सर रोगको निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ। त्यसैगरी नम्बर 34मा सिद्धार्थनगर सिटी अस्पताल प्राली बुटवल रूपन्देहीबाट डायलिसिसको निःशुल्क स्वास्थ्य सेवाको फाइदा उठाउन सकिन्छ। त्यसैगरी नम्बर 35मा अल्का अस्पताल प्राली जावलाखेल ललितपुरबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 36मा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल बुटवल रूपन्देहीबाट मुटु र डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 37मा चरक मेमोरियल हस्पिटल प्राली पोखरा कास्कीबाट डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 38मा हिमाल हस्पिटल प्राली ज्ञानेश्वर काठमाडौँबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 39मा बयोदा हस्पिटल प्राली बल्खु ललितपुरबाट मुटु र डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 40मा काठमाडौँ क्यान्सर सेन्टर ताथली भक्तपुरबाट क्यान्सर रोगको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 41मा भेनस अस्पताल मध्य बानेश्वर काठमाडौँबाट डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। नम्बर 42मा राष्ट्रिय ट्रामा सेन्टर महाकाल काठमाडौँबाट हेड इन्जुरी र स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 43मा नोबेल मेडिकल कलेज शिक्षण अस्पताल विराटनगर मोरङबाट मुटु, dialysis, Parkinson, Alzheimer, head injury र स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 44मा Nepal cancer hospital and research centre प्रालीबाट पनि क्यान्सर रोगको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 45मा वीरेन्द्र सैनिक अस्पताल छाउनी काठमाडौँबाट डायलिसिसको निःशुल्क सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 46मा सुमेरु सामुदायिक अस्पताल धापाखेल ललितपुरबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा उठाउन सकिन्छ। त्यसैगरी नम्बर 47मा ग्रान्डी इन्टरनेसनल अस्पताल धापासी काठमाडौँबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 48मा नेपाल स्वास्थ्य विकास तथा प्रतिष्ठान सहकारी लिमिटेड विराटनगर मोरङबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 49मा क्रिम्सन अस्पताल मणिग्राम रूपन्देहीबाट dialysis, head injury, spinal injury र मुटु रोगको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 50मा ग्रिन सिटी अस्पताल प्राली धापासी काठमाडौँबाट डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 51मा Om hospital and research centre Chabahil काठमाडौँबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 52मा lake city hospital and critical care प्राली बगाले टोल पोखराबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 53मा neuro cardio multi speciality hospital Morang विराटनगरबाट head injury, spinal injury र मुटु रोगको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 54मा घोडाघोडी अस्पताल सुखड कैलालीबाट सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 55मा मेची अञ्चल अस्पताल भद्रपुर झापाबाट डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 56मा पूर्ण टुङ बिर्ता सिटी अस्पताल बिर्तामोड झापाबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 57मा Janaki health care and research centre Janakpur Dham धनुषाबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 58मा महाकाली अञ्चल अस्पताल महेन्द्रनगरबाट सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 59मा जिल्ला अस्पताल बर्दियाबाट पनि सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 60मा जिल्ला अस्पताल नवलपरासीबाट पनि सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 61मा जिल्ला अस्पताल कपिल वस्तुबाट पनि सिकल सेल एनिमियाको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 62मा धुलिखेल अस्पताल काभ्रे प्लान्चोकबाट मुटु, डायलिसिस, क्यान्सर, पार्किन्सन, अल्जाइमरको निःशुल्क स्वास्थ्य उपचार पाउन सकिन्छ। त्यसैगरी नम्बर 65मा Annapurna neurological and allied science Maitighar काठमाडौँबाट हेड इन्जुरी र स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 66मा भरतपुर अस्पताल भरतपुर चितवनबाट पनि हेड इन्जुरी, स्पाइनल इन्जुरी, मुटु र डायलिसिसको निःशुल्क स्वास्थ्य सेवाको लाभ उठाउन सकिन्छ। त्यसैगरी नम्बर 67मा किस्ट मेडिकल कलेज इमाडोल ललितपुरबाट पनि डायलिसिसको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ। त्यसैगरी नम्बर 68मा नेसनल सिटी हस्पिटल भरतपुर चितवनबाट क्यान्सर रोगको निःशुल्क स्वास्थ्य सेवा पाउन सकिन्छ।
त्यसै गरी नम्बर 69मा स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र सादा काभ्रेबाट स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य सेवाको लाभ उठाउन सकिन्छ। त्यसै गरी नम्बर 70मा बीएनबी मेडिकल कलेज शिक्षण अस्पताल झापाबाट हेड इन्जुरी र स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य सेवाको लाभ उठाउन सकिन्छ। त्यसै गरी नम्बर 71मा भरतपुर सेन्ट्रल हस्पिटल चितवनबाट क्यान्सर रोगको निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्न सकिन्छ। त्यसै गरी अन्तिम नम्बर 72मा नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट डायलिसिस, हेड इन्जुरी, स्पाइनल इन्जुरीको निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्न सकिन्छ। यी थिए सरकारले यी 8 प्रकारका कडा रोगको निःशुल्क स्वास्थ्य उपचार दिन भनी छुट्याएका देशभरका 72वटा अस्पतालहरू, जहाँ तपाईले मृगौला रोग बाहेक अन्य 7 रोगका लागि 1 लाख रुपियाँसम्मको निःशुल्क स्वास्थ्य उपचार पाउनुहुन्छ भने मृगौला रोगका लागि 5.5 लाखसम्मको निःशुल्क स्वास्थ्य उपचार खर्च पाउन सक्नुहुनेछ। हामी मध्येमा नै धेरैजनालाई यसरी निःशुल्क स्वास्थ्य उपचार पनि लिन सकिन्छ भन्ने कुरा थाहा हुँदैन, जसले गर्दा आफूसँग पैसा पनि नहुने अनि धेरै पैसा खर्च हुने डरले आफ्नो रोगलाई लुकाएरै बस्न बाध्य हुन्छौँ अनि मृत्यु वरण गर्न पुग्छौँ। त्यसैले यो कुरा प्रत्येक नेपालीको कानमा पुग्नु जरुरी छ। त्यसैले जति सक्नुहुन्छ आफ्नो सामाजिक सञ्जालमा यो कुरा सेयर गर्न नबिर्सिनुहोला। हस्त, हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउने नै छु। फेरि भेटौँला। नमस्कार।